वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न। यसरी नै देखाउँछु।
अहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
राजनीति गर्ने सजिलो रहेछ, मेयरको उम्मेदवारी दिनमा यो दौडधुप के सजिलो?
होइन, सबै चिज सही तरिकाले गरियो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गरियो भने गाह्रै हुन्छ। किनभने तपाईँको तरिका मिल्नु पर्यो, तपाईँको मिहिनेत मिल्नु पर्यो, तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो।
गाह्रो छ नि बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी।
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पर्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर उपायतिर मात्र जाँदैछौँ नि त।
कुन आधारले म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो। भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका दुईजना उम्मेद्वारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
त्यो त अन्याय भयो नि त नि।
होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
तपाईँ माथिको आरोप चाहिँ के छ भने तपाईँ चाहिँ कैँची हो, बुझ्नु भएको छ नि?
हजुर,
अहिलेसम्म तपाईँ ऱ्यापर हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँ इन्जिनियर हुनुहुन्थ्यो, अब चाहिँ तपाईँ कैँची हो।
मलाई कसैले उचालेर
कोही उम्मेदवारलाई हराउनका लागि तपाईँ परिचालित हुनुहुन्छ।
बढाएर धम्क्याएर पैसा दिएर आएको भए चाहिँ कैँची हुन्थ्यो भोट काट्नलाई। म तपाईँलाई अब अहिले नै भनिदिन्छु, हाम्रो एनालाइसिसको हिसाबले हामीले जित्ने भोट भनेको 90,835 हाम्रो डाटा नै छ।
6 महिनाभित्रमा तपाईँले फोहोरको व्यवस्थापन गर्न सक्नुहुन्छ?
इलेक्सनमा
त्यो गुणवत्तामा छ कति?
6 महिना पनि लाग्दैन, 6 महिना पनि लाग्दैन नि। तपाईँको त्यो सामान किन्ने हो नि त। त्यो जस्तै सामान जस्तै 2 वर्ष लाग्यो उहाँहरूलाई बुझाउनलाई गोकर्णेश्वरमा, यसले चाहिँ फोहोर दुर्गन्ध क्रिएट गर्दैन, तर त्यो इक्जाम्पल भयो। अब कसैले यो मसिन चाहिँ हाम्रोमा यहाँ राख्नु पर्दैन भनेर भन्यो भने त गोकर्णेश्वरमा हामीले उदाहरण दिन सक्छौँ नि, ल यहाँ हेर्नुहोस् त कस्तो मजाले फोहोर व्यवस्थापन भयो, त्यहाँनिर वरिपरि भनौँ न एउटा सामूहिक खेतीपाती पनि भएको छ। यसको उदाहरण दियो भने त मान्छेले विश्वास गर्छन् नि त। पहिला चाहिँ के भयो भन्दाखेरि अहिले जस्तै हाम्रो यो सिसडोलमा अहिले फोहोर लाँदाखेरि समस्या के पर्यो भन्दाखेरि त्यहाँनिर 4-5 किलोमिटर बाटो कालोपत्रे भइदिएन, आश्वासन दिइयो तर कालोपत्रे भएन। त्यो गर्नलाई त ठुलो कुरा होइन नि त, त्यो त सडक विभाग र महानगरपालिकाले समन्वय गरेर त तुरुन्तै गर्न सक्ने चिज हो नि त।
ग्रामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
होइन, बिग्रिनु त केही बिग्रिँदैन, त्यही अब यो पछाडि पनि अरू कार्यक्रमहरू हुन्छ होइन, सबै कार्यक्रमको लागि आँखा चाहिँ यस्तो भन्नाले सेन्सिटिभ कुराहरूलाई चाहिँ जोगाएर राख्नुपर्छ, तर त्यस्तो सिरियस कुरा पनि होइन यो। एउटा लाउँदाखेरि आफूलाई पनि राम्रो लाग्छ होला होइन, अनि प्लस यो एउटा चस्मा भनेको त जस्तै म सधैँ कोटै लाएर बसिरहेको छु नि त अहिले। अनि इलेक्सन क्याम्पेनिङमा चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराख्यो भने मान्छेले चिनिरहेको छन्, किनभने अब अहिले आएर मैले अचानक मेरो दारी काटिदिएँ भने होइन, मैले कोटको ठाउँमा अरू लुगा लाउन थालेँ भने अनि त्यो चाहिँ मान्छेलाई अलिकति डाइभर्ट गर्ने कुरा हुन्छ। त्यही भएर त्यो
तपाईँसँग कार्यकर्तै छैन, तपाईँसँग कार्यकर्तै छैन, तपाईँसँग कार्यकर्तै छैन।
कार्यकर्ता हुनुहुन्न, तर हामीलाई हाम्रो शुभचिन्तक हुनुहुन्छ, हाम्रो शुभेच्छक हुनुहुन्छ, जो उहाँहरूले हरेक भनौँ न तपाईँको लगभग 150वटा बुथहरू छन्, त्यो बुथ वरिपरि उहाँहरूको एउटा भनौँ न उहाँहरूले एउटा पोजिटिभिटी फैलाउने, हाम्रो बारेमा अब के के छ पोजिटिभ कुरा, हाम्रो योजनाहरू के के छन्, हाम्रो एजेन्डा के के छ उहाँहरूले भनिराख्नु भएको छ, हाम्रो भिडियोहरू देखाउनुहुन्छ, हाम्रो अन्तर्वार्ताहरू देखाउनुहुन्छ। र खुसी चाहिँ के लागेको छ भन्दाखेरि यसपालि बुझ्नु भएको छ मान्छेले, देश त आखिरमा त्यो नानी बाबुको लागि चाहिएको हो नि त, युवाहरूको लागि देश हो नि त, किनभने बुढापाकाको त समय गइसक्यो, उहाँहरूलाई पनि अब यसपालि चाहिँ मेरो छोराछोरीले जसलाई भन्छ त्यसलाई भोट हाल्छु भन्ने मानसिकता आएको छ। त्यही भएर यो राजनीति चाहिँ यसपालि पल्टिएको छ।
हाम्रो बाबु साह्रै चलाख, घर बेचेर हाट पारे 20 लाख।
You don't know, I am very talented. किन भन्दाखेरि I can write,